उहाँ बहिनीलाई चाहिँ फसाद परेछ हौ। यस्तै बेलामा चाहिँ मौरीले टोक्नु पर्ने बरा, अनि उहाँलाई चाहिँ आजै चाहिँ केटा माग्न आउने भनेर भनेको रहेछ। आजै चाहिँ मौरीले टोकेर यस्तो हालत बनाइदिएछ। यो भिडियो एकैछिन हेरौँ न है।
आज हाम्रो दिदीलाई चाहिँ माग्नलाई केटा हेर्नु आउने भनेको थियो, तर हेर्नु न, एक बिहानै मौरीले टोकेर यस्तो बनाइदिएछ। अब के गर्नु परेन त फसाद, के गर्नु होला है? अहिले 8 बजे आइपुग्छ भनेको छ केटाहरू हेर्नु, के गर्नु? अनुहार यस्तो भइरहेछ। केही उपाय छ भने भनिदिनु न।
फसाद पनि महा फसाद परेछ, के गर्नु यस्तो बेलामा त? त्यो केटो हेर्न आउँदा पनि भाग्छ होला। अब के गर्नु है यस्तो बेलामा? कस्तो अप्ठ्यारो टाइममा चाहिँ मौरीले टोक्दैछ नि है। मौरीले टोकेर यस्तो सुन्याइदिएछ, अब के गर्नु? तर अब पहिलेदेखि चिनजान भइरहेको हो भने त बिहा हुन्छ नै होला। उहाँको बिहा होस्, शुभकामना छ।